त्यही हो, अब अलि ह्यान्डसम हुनुपर्ने छ गाइजहरू, के गर्ने हुने हो। सानोमा फेयर एन्ड ह्यान्डसम लाउँदा लाउँदा यार अनुहार बिगारियो, ह्यान्डसम हुन्छ कि भनेर। ज्यादा पहिरो गऱ्यो होला यस्तो गरिदिएको। पहिरो गरेको छ नि त यार, सिट। ल खोइ thank you भनेको, thank you भन्यो। ल ल जो, ल राम्ररी जो।
दिन मान्दैन है तिनीहरूले त, यही त हो।
Roll X on the beat, oh. अति नै कडा छ तयारी, काममा फोकस धेरै भयो अयासी। भर्खरमा हिँडेको अल्लारे जोस छ तर दिमागले 42 दुःखले।
ल कोटेश्वर कोटेश्वर कोटेश्वर, एकछिन है एकछिन। आमामा तेलको भिड हो, तेल पनि छैन हौ बाइकमा। सो हेलो नमस्ते everyone, welcome back to my YouTube channel. के छ गाइज, सबजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। So new day new vlog, धेरै पछि भ्लग हाल्न पाइरहेको छु यार। यहाँ सानो एउटा काम छ, पैसा लिने, पैसा लिएपछि फेरि अन the vlog है त एकैछिन। सो आज चाहिँ म जान लागेको ठाउँ चाहिँ धुन्चे हो, किनभने अस्ति चाहिँ म गोसाइकुण्ड जाँदाखेरि क्यामेरा हराएको थियो मेरो। लगभग शुक्रबार बिहिबार समथिङ हराएको थियो, शुक्रबार थाहा पाएको, तल आएर रिपोर्ट दिएको थियो। अनि जस दुई दिनमै भेट्यो यार क्यामेरा, लास्ट खुसी लाग्यो। अनि गोसाइकुण्डको भ्लग चाहिँ बनाउन पाएन, तर जस भ्लग बनाउनै जोरेको रहेछ, क्यामेरा नै हराइहाल्यो। सो भेट्यो, त्यो एउटा दामी खाले कन्टेन्ट लाग्यो मलाई, सो बनाइदिउँ न त भनेर चल्दैको हो म आज धुन्चे एक्लै सोलो। अब चारजना साथीहरूलाई त भनेको हो, अब के गर्नु न, सबले लास्टमा आएर धोका दियो, क्यान्सल क्यान्सल क्यान्सल। ल सो त्यही हो, अब सोलो जानु लागेको म चाहिँ। अब चारजना केटाहरूलाई भनेको जाने भनेर, सबले लु नि त लु जाने भन्यो, पछि आएर धोका दियो। भ्लग हेर्दैछ होला मा, वेदर बेस्ट छ क्या आज घुम्नलाई। अनि त्यही हो, अब बिस्तारै नै जाने हो। यो बाटोहरू त अब कति देखाउनु, अस्ति पनि गल्छी हुँदै मैलुङ झर्ना जाने बाटो पनि यही हो। के भयो रोक्दै क्या हो। त्यही हो, गोसाइकुण्ड अस्ति गएको थियो, भ्लग बनाउन चाहिँ पाएको थिएन। अनि ठ्याक्कै अब क्यामेरा पनि हराइदियो नि त उतै। अनि मलाई हिजो जिल्लाबाट कल आएको थियो, तपाईँको क्यामेरा भेट्यो लिन आउनु पऱ्यो भनेर। अब पठाइदिने भन्ने कुरा थियो, आफ्नै मामा हुनुहुन्थ्यो, आफ्नो मामा भएर पनि 4 घन्टामा जस क्यामेरा भेटेर ढुक्क भयो यार। दराजको क्यामेरा थियो भए, अफिसको क्यामेरा थियो होइन, के भन्ने के भन्ने भइरहेको थियो। जस भेट्यो दामी खुसी लाग्यो। सायद गोसाइकुण्डमा पनि एनर्जी छ यार एउटा छुट्टै खाले। भगवान्को कृपाले गर्दाखेरि मेरो क्यामेरालाई वापस आउन हेल्प भयो भने जस्तो भयो भनौँ न। र त्यही हो गाइज यार, धेरै भयो भ्लग नबनाएको, मा कसम घाँटी सुक्ने गरी चिच्याउन मन छ होइन आफूले आफूलाई, केही छैन। जाम पनि कति हो कति यार, छ्या। अहिले समथिङ 11 11:30 बज्यो होला, पानी नै पर्न लागिसक्यो यार। ल कस्तो खाले गाडी हो यार, कस्तो सानो गाडी। सो त्यही हो, अब रातिको 11 बजिसक्यो, ए के अरे दिउँसोको 11 बजे हिँडेको। सो त्यही हो, अब 11 बजे हिँड्यो, घडी त छैन, जस 11 11:30 बजे होला अन्दाजी। अनि पानी पर्नु जस्तो लागेको छ यार, रमाइलो हुन्छ जस्तो छ यात्रा।
अब यसरी केटी लिएर हिँड्न त अब सम्झिने हो मैले चाहिँ तत्काल। अनि त्यही हो, अब अलि ह्यान्डसम हुनुपर्ने छ गाइजहरू, के गर्ने हुने हो। सानोमा फेयर एन्ड ह्यान्डसम लाउँदा लाउँदा यार अनुहार बिगारियो, ह्यान्डसम हुन्छ कि भनेर। यस्तो चिटिक्क परेको गाडी छ क्या। वाउ, ह्यान्डसम हुनुको कुरा अब त्यस्तै हो केटा हो होइन। हो यहाँबाट कलङ्की अगाडि, त्यसपछि मुगलिङको हाइवे हुँदै सरर पारेर गल्छी, गल्छीबाट नुवाकोट, नुवाकोटबाट अनि धुन्चेतिर गइन्छ। यस्तै हो गाइज। अब बाटोमा के के भेट्छ let's see होइन, what we gets. यति बजे हिँडेको छ, मलाई गएर फर्किहाल्नु पर्ने छ क्या फेरि, तेल पनि छैन बाइकमा, अगाडि गएर हाल्नु छ तेल। र म घुम्ने बेला फेरि जहिले यस्तै हो क्या, दामी वेदर हुन्छ क्या फेरि। मेरो बचपनदेखि नै मेरो अब लक भनौँ कि के भनौँ होइन, हिँड्ने बेला चाहिँ यस्तै वेदर क्या, तर जाम चाहिँ त्यस्तै यार। स्कुटी बत्तेको छ होइन, मान्छे कर्दैछ होइन, अब के भन्ने यार भ्लगमा। त्यस्तै अब हेर्ने हेर, नहेर्नेले अब स्क्रोल गर, के भन्नु। हाम्रो त छैन यति माथि हाइटवाला क्रस फायर होइन, गाह्रो छ एनएस होइन। मेरो बाइकलाई नि म नराम्रो चाहिँ भन्दिनँ है फेरि, ओभर दामी छ नि फेरि, रिसायो भने पैसा लाग्छ फेरि, यो रिसायो भने फ्याट्ट पैसा तिर्नुपर्छ क्या, घरको बुढी जस्तै हो बाइक। त्यही भएर बाइकलाई पनि बुढी जस्तै माया गर्नुपर्छ, नत्र रिसाइदियो भने त बुढीलाई पैसा दिएर फकाउनु पऱ्यो नि त, त्यस्तै गर्ने फकाउनु पर्छ यार। कबाडी कर चेक, ए कबाडीको पनि हुन्छ र यार कर, आम्मामा थाहा नै थिएन यार मलाई, कबाडी कर चेक रे क्या। सही हो सही हो यार, थाहा नभएको कुराहरू भन्नुपर्छ, हेर्नुपर्छ, सुन्नुपर्छ होइन। ल भिडियोलाई सब्सक्राइब लाइक गरिदिइराख्नु होला सबैजनाले, तपाईँहरूको माया र साथ सपोर्टले नै मैले कामसाम छोडेर भ्लग हान्न थाल्छु होइन, त्यही भएर यसो माया देखाइदिइराख्नु होला सबैजनाले। अनि thanks to Arvind यार, अर्बिनले मलाई हेलमेट स्पोन्सर गरेको छ होइन, स्पोन्सर जस्तै भनौँ न अब स्पोन्सर होइन भने एक दिनको लागि म आएर लगेको हेलमेट, मेरो हेलमेट यत्रो गैँडा लाउने यत्रो छ क्या, अनि टाउको अलिक खाली हुने भएर अर्बिनको हेलमेट लाएर हिँड्ने छ अहिले चाहिँ म। Thanks to Arbin है, अर्बिन हाम्रो ठकुरी भ्लगलाई सबैजनाले माया देखाइदिइराख्नु होला होइन। ब्रदर 500 को 500 500।
दाइ कति हाल्ने?
पेट्रोल पनि हाल्यो, अब चाहिँ यहाँबाट सर नै जाने हो यार, लास्ट खतम बाटो छ यार, माथि माथि जति सक्दो चाँडै पुग्नुपर्छ मलाई, नत्र गाह्रो छ। अब बिबिचको खासै कन्टेन्ट चाहिँ लिन्न होला म। अब यहाँबाट चाहिँ नुवाकोट हुँदै हाम्रो जुन चाहिँ लगभग 2 घन्टाको बाटो होला यार। मौसमले अझै पनि साथ दिइरहेछ, वाइल्ड दामी भइरहेछ, रमाइलो भइरहेछ होइन। अनि यहाँबाट बाटो चाहिँ अहिले पहिला कस्तो खतम थियो यार, अहिले चाहिँ फुल पिच बनाइदिएको छ होइन। त्रिशुलीको भ्यूहरू त इन्जोय the है, enjoy the moments and time. छोडै इङ्ग्लिस त छोड्नु पऱ्यो नि त।
सो अब बाटो चाहिँ धुन्चेको कता हो भनेदेखि होइन, यहाँसम्म ढुङ्गेसम्म आउनुभयो भने चाहिँ तपाईँहरूले यहाँबाट दुईवटा रुट छुट्टिन्छ क्या, एउटा तल एउटा माथि। सो हामी यहाँ तल नगइकन हाम्रो म्याडम गइरहनु भएको छ नि अगाडि, हो यही म्याडम जाने बाटो भित्रबाट यस्तरी जाने हो धुन्चेको लागि चाहिँ। आउनु आउनु आउनु। सो यही बाटो खत्तम भनेको थिएँ मैले, यस्तो खत्तम छ यार यो बाटो, अहिलेसम्म बनाएको रहन्छ। ओए पक्रेर बस ल भाइ, पक्रेर बस ल। सो बाटोमा मैले एउटा भाइ भेटेको थिएँ, त्यो भाइलाई यसो लिफ्ट दिउँ भनेर पछाडि बसिरहेछ ऊ चाहिँ।
तलबाट कि माथिबाट?
म माथिबाट भाइ, तिमी कताबाट जाने हो? मुनिबाट हो? ल यहीँबाट जाउँ त तिमी है।
Thank you.
ल खोइ thank you भनेको, अँ thank you भन्यो।
जाऊ भन्नुहुन्छ।
ल ल जाऊ ल, राम्ररी जाऊ। बसहरू चाहिँ अब त्यो पहिरो माथि बाटो राम्रो छैन क्या, सो बसहरू आधी बसले आधी बाटो ल्याइन्छ, यहाँको बसले आधी बाटो ल्याइन्छ, त्यसै गरी अब यसरी हिँड्दै जाने हो माथिसम्म। गाह्रो छ गाह्रो छ गोसाइकुण्ड यात्रा पनि, पहिरो आएर हो नत्र बवालै थियो यार, घुम्न लायक चाहिँ बवाल बाटो हो। ज्यादा पहिरो गऱ्यो होला यस्तो गरिदिएको, पहिरो गएको रहेछ नि त यार। Shit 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 shit, के भयो टेन्सन। यही बाटो पनि ब्लक गर्दो रहेछ। के भएको त बाटो ब्लक भएको हो? बाटो ब्लक भएको अनि हिजोसम्म थियो त यो बाटै ब्लक भएर रहेछ।
यहाँ पहिरो 2:30 बजी गएको
राति 2:30 बजी गएको थिएँ अस्ति 24 गते।
हिजो ए हो र, 24 गते होइन, 2 दिन अगाडिसम्म त खुल्लै थियो क्यारे है।
खुल्लै थियो नि बाटो, बाटो अलिकति भाँसिएको थियो। यो अहिले यो पाइप पहिले यसरी पानी यसरी क्रस गरेर राखिदियो भए पहिरो जानै थिएन कि यहाँ। यो नालीबाट पानी त नालीबाट त्यो गाडी यस्तो ढुङ्गा राखेर नालीबाट गाडी हिँडायो, अनि त्यहाँ पानी सबै यहाँबाट गयो। यही पानी ती सानो सानो पानी ठुलो पानी अब भल पऱ्यो त पानी त झरी पऱ्यो भने त ठुलो पानी आउँछ नि त।
गइहाल्यो नि।
अनि त्यतिखेर लम्मै त्यो पानीले बगेर गएको यो केयरलेस गरेर हो कि खास गरी। यो पहिले यत्तिकै त्यो पाइप साइप राखेर यो गऱ्यो भए ठिक हुन्थ्यो।
तपाईँहरू यो तपाईँ माथि जानु लाग्यो र?
अँ धुन्चेको
ए जेरोबाट घुमेर जानु यताबाट।
अब तल यो जेरोबाट घुमेर जानु।
यताबाट है।
अब यहाँ तल जेरो छ नि, तल जेरोबाट यस्तो जानु, उता सोध्दै सोध्दै जानु, यहाँ माथि धारपान निस्किन्छ।
अँ धारा पनि निक्लिने बाटो भन्दै जाने।
अँ धारपान निस्किने बाटो कहाँ सोध्दै जानु।
पर गएपछि एउटा तेर्सो छ अनि यस्तो उकालो यता चाहिँ लाग्ने कि लेफ्ट चाहिँ लाग्ने।
यहाँ तल त्यो यहाँ तल पुगेपछि एउटा यस्तो टर्निङ छ होइन, टर्निङबाट उतातिर जाने बाटो छ क्या।
ए उतातिर, यतातिर र यतातिर जाने बाटो छ।
अँ अँ हो त्यहाँ, हो त्यो टर्निङमा यहाँ तल।
उता चाहिँ पिच छैन भनेर चाहिँ पिच छ नि त।
अँ अनि त्यहाँबाट जानु न।
अँ अँ
हजुर म पनि धुन्चे जाउँ जाउँ।
सँगै जाउँ न थियो, तपाईँले अघि बुझिसक्नु भएको जस्तो लाग्यो बाटो।
हजुर
सँगै जाउँ न त, तपाईँले अघि बाटो बुझिसके जस्तो लाग्यो।
अँ मलाई थाहा छ कि अलिअलि चाहिँ, जस तलबाट यता हो क्या।
आउँछु नि त।
अँ आउनु आउनु।
जेरोबाट उता निस्किएपछि अलिकति सानो खोला आउँछ कि यत्रो खोला, त्यो खोला काटेपछि अलि उता भएपछि उता तेर्सो नलाग्नु, यतापट्टि फर्किनु कि, यतापट्टि फर्किने रोड छ, त्यहीँबाट फर्किएपछि ठ्याक्कै माथि।
हजुर हजुर। यतापट्टि चाहिँ हस् दाइ सोध्दै जान्छु नि है। ल दाइ thank you है, thank you, सोध्दै जाउँला, यस्तै हुन्छ। ल दाइ अब बाटो चाहिँ बन्द रहेछ होइन, यहाँ बाटो चाहिँ बन्द रहेछ। जे सब चाहिँ सोध्दै सोध्दै जाने हो यो बाटो चाहिँ। Let's see अब कहाँसम्म जान्छ यार। दाइ धुन्चे जाने कता हो? धुन्चे जाने अर्को बाटो यो बाटो है, यता यता। हस् धन्यवाद।
बाटो चाहिँ यही हो, एक्सट्रिम अफरोड छ क्या यो बाटो। फेरि के भन्नु यार, कति अफरोड छ क्या, म तपाईँहरूलाई देखाउँछु। तर अहिले त बनाए पनि होला यार यो बाटो। ओइ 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 ओइ, यसले त छेप्छ क्या। एकछिन एकछिन एकछिन। यो बाटो त पक्कै होइन, किनभने यो बाटो उतातिर जान्छ, यही बाटो हो क्या। धुन चाहिँ उतापट्टि हो क्या।
सिमले भन्ने ठाउँ हुँदै जाने हो।
सिमली खोइ थियो होला बाटो, माथि नै हो जस्तो लाग्यो मलाई। यो बाटो त स्योर होइन क्या। अँ माथि नै हो, यो बाटो होइन क्या, यसरी उता जान्छ, यो धुन चाहिँ माथि हो। आउनु। बाटो चाहिँ यस्तै यस्तै छ। जस मेरो भ्युवर्सहरू कोही आउँदै हुनुहुन्छ भने चाहिँ ग्रुपमै हिँड्दा प्रिफर गर्छु म, दामी हुन्छ। किनभने यस्तो एकान्त बाटो चाहिँ एक्लै पार गर्दाखेरि होइन हुन्छ नि, साथीहरू बुझ्छौ नि। अँ यही बाटो बनाएछ यार। मेरो डिस्क प्याड सब उड्ने भयो मादर। किन पावर छोडे छोडै गर्छ क्या बाइकले यार, मेरो पावरै छोड्छ क्या, अनि मलाई रिस उठ्छ। ल हेर न के भएको त, पावर छोड्ने बानी छ यार यो एनएसहरूले। सल्भ गरे हुन्थ्यो क्या, नत्र बाइक त ठिकै छ होइन, पावर चाहिँ छोडिदिन्छ क्या फुत फुत। हाल्दैछ हाल्दैछ। माटो हाल्दैछ गर्छ भने। यो त सोधेर जाउँ न। दिदी, धुन्चे जाने बाटो यो है? धुन्चे यही है। सो हामी निकुञ्ज आइसकेको छौँ। राष्ट्रिय निकुञ्ज चाहिँ यही हो। यहाँ चाहिँ तपाईँको चेकिङ सेकिङ हुन्छ क्या, ब्याग स्यागदेखि लिएर जानु आउनु दुइटै। प्लस यहाँ टिकट पनि काट्नुपर्छ गोसाइकुण्ड जानेहरूले। र ठ्याक्कै हामी आइपुग्यो। अब धुन्चे नै भनौँ न, धुन्चे अब यहाँबाट चाहिँ 1 किलोमिटर होला। यहाँ चेकिङ चाहिँ कडाइ हुन्छ क्या, ब्याग स्याग सब गरेर। हजुर दाइ, ए धुन्चे हिजो क्यामेरा मेरो हराएको थियो भनेको थियो नि, भेटेँ क्या।
ए कहाँनिर?
त्यही लिने धुन्चेमा।
ए धुन्चेमा छोड्नु
अँ माथिबाट, अँ भेट्यो, माथि रहेछ, माथिबाट हिजो झारेछ क्यामेरा, अनि आज भेटेँ क्या, त्यही लिनु जानु लाग्यो सर।
ए
अँ हो, म नै हो। हो भेटेँ क्यामेरा, अनि त्यही लिनु आएको उहाँदेखि। हजुर। ए
अनि त्यहाँनिर फोन गराउनु तपाईँहरूले
म पनि थिएँ त, जेस भेटेँ क्या, खुसी लाग्यो। 80,000 क्यामेरा थियो। हुन्छ सर, जान्छु ल।
धुन्चे ल्याइदिएको छैन।
अँ धुन्चे त्यो जिल्ला उयसमा छ कि।
पछि एकछिनपछि क्यामेरा भेटाइसक्यो भनेर फोन गर्नुभएको तपाईँहरूले दुईजना कसले हो होइन?
हजुर हजुर भेटेँ।
त्यहाँ हेर्न लगाइदिएको थियो, हेर्दै त्यहाँ होटलवालालाई अलिकता त्यसलाई चाहिँ दायाँ बायाँ कसरी लग्यो हुन्छ।
त्यही त, जेस खुसी लाग्यो थियो, भेट्यो। हुन्छ सर, जान्छु म, फर्किनु पर्ने छ। हस्। मामा म ठ्याक्क बाहिर आएको छु ल। ल ल। सो म आइपुगेँ। हजुर एक्लै आएँ म, फर्किहाल्नु पऱ्यो। दिन मान्दैन है तिनीहरूले ब्याग। यही त हो, घडी होला सायद। अँ त्यही हो।
के गर्दा म लाग्यो त, ल जान्छु। दानपेटी हजुर। ए हुन्छ म। So finally guys, camera स्यामरा पनि लियो यार, मा कसम। अब चाहिँ सिधै तल जान्छु। तल गएर यहाँ पनि खाजासाजा खाँदिनँ यार म, सिधै चाहिँ गएर त्यो जङ्गल कटेर हाम्रो नुवाकोट बजार बटारे हो कि समथिङ कुन ठाउँ छ त, त्यहाँ गएर सिधै रोक्ने हो, किनभने त्यहाँ बिचमा जङ्गल छ क्या। सो त्यो जङ्गल कट्न पाए मा कसम आनन्द हुन्थ्यो, बाटो पनि थाहा छैन नि त त्यो जङ्गल। तल जाने यही बाटो होइन?
म उता बजारसम्म जाउँ न तपाईँसँग।
हँ?
तपाईँ बजार जाने हो?
बजार म यताबाट जस्तो लाग्यो
बजार उता हो।
हो र?
म नि बजारसम्म जानुपर्ने।
ल चढ नि त, चढ।
फर्काउनु।
भयो। खत्तम छ है बाटो, बाटो खत्तम छ है।
हजुर?
पानी परेको थियो हिजो।
पानी हिजो पऱ्यो, अलिअलि पऱ्यो।
ए,
कहाँबाट आउनु भएको?
म त हिजो अस्ति गोसाइकुण्ड आएको, अनि क्यामेरा हराएको थियो क्या माथि, अनि पुलिसले भेटेर राखेको थियो रहेछ कि, अनि मलाई फोन गरेर बोलाएको थियो।
पायो अनि?
आयो नि।
पायो भने।
त्यस्तो माथि होटलवालाले दिनै मानेको थिएन अरे क्या, होटलवालाले दिनै मानेको थिएन अरे क्या, थर्काएर लिएर आएछ, हाम्रै मान्छे रहेछ पुलिस। माथिबाट। सो त्यही त गाइज यार, क्यामेरा होटलवालाले दिनै मानेको थिएन र माथि गोसाइकुण्डमा, कसको के भन्ने टाइपले। अब आफ्नै मान्छे हो नि त, आफ्नै मामा हुन्थ्यो, जस यताउति गरेर मा क्यामेरा झऱ्यो होइन, घडी पनि मा साइको घडी पनि भेट्यो होइन, 4:30 बजिसकेको रहेछ। सो अब फाइनल्ली केटा हो सिधै तल हो क्या, तल गएर खाजा खाने ठाउँमा गएर रोक्ने हो, किनभने बिचमा जङ्गल छ क्या। अनि पुलिस दाइले कस्तो नमिठो पाराले हेर्दै। सो त्यो जङ्गलको बाटो मलाई थाहा छैन नि त, त्यो कट्न पाएँ भने धेरै ठुलो कुरा हो क्या, त्यो कटेपछि म ढुक्क हो क्या। त्यो जङ्गलमा बाटै थाहा छैन, मा राति हराइदियो भने होइन तनाव भयो नि त। सो त्यो जङ्गल कटेर तल गएर खाजा चाहिँ खाने हो। अनि अरू त छँदैछ नि यार, खुसी भइरहेको छु मा क्यामेरा भेट्यो भनेर होइन, क्यामेरा भेटेर जे होस् खुसी लागेको छ यार। कतिचोटि भनिरहेको छु मैले हो, 70-80 हजार पर्ने क्यामेरा म्यादर बल्ल भेटेपछि त जो पनि खुसी भइहाल्छ नि होइन र। सो त्यही हो गाइज, अब यस्तो अहिले घामसाम लाग्यो हो कि डुब्न आँट्यो हो। गोसाइकुण्ड यस्तो बवाल छ, दामी ठाउँ छ होइन, आयो हुन्छ आनन्दले, केही रोकटोक छैन। तर अब सामानको चाहिँ अलिकति हेरविचार चाहिँ गर्नुपर्छ है, नत्र दुःख पाउँछ म जस्तो यसरी नै। वेदर यस्तो छ र 5 बजे अहिले मेरो 6 बजीसम्म तल झर्ने प्लान छ, लेट्स चाहिँ के हुन्छ। र गोप्रो चाहिँ मैले अफ गरेँ, खासै चार्ज पनि छैन गोप्रोमा, त्यही भएर। सो त्यही हो गाइज, ल एकछिनपछि 5 बजिरहेछ ठ्याक्कै, 6 बजीतिर भेटौँला है त। ल स्टे वाचिङ। ल वेदर चाहिँ यही हो है, आम्बो वेदर त फेरि।